विश्वास गरिस् भने परमेश्वरको महिमा देख्छेस्। ठिक छ, त्यसो भए प्रभु ल पिता तपाईँले गर्नुहोस्, तपाईँले गर्न सक्नुहुन्छ, हामीलाई थाहा छ। विश्वास गरेर त्यहाँनिर बसे। प्रभुले भन्नुभयो, है लाजरस बाहिर निस्कि आइज। लास्टमा मरेको मान्छे के भयो? जीवित भइ उठ्यो क्या। आमेन। तपाईँले प्रार्थना गर्नुभयो, काम फेल भयो। फेरि प्रार्थना गर्नुभयो, काम फेल भयो। फेरि प्रार्थना गर्नुभयो, काम फेल भयो। डराउनु पर्दैन। पहिला तपाईँले 30,000मा एप्लाई गर्नुभयो विदेश जानलाई, मेडिकलमा फेल खानुभयो, जान पाउनु भएन। फेरि कता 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 फेरि अर्को ठाउँमा एप्लाई गर्नुभयो, 35,000 पाइन्छ त, ए अहिलेको भन्दा बढी रहेछ, ल ठिकै भएछ, केही भएन, 5,000 भने बढी आएको नि एप्लाई गर्न फेरि फेल खानुभयो। फेरि एप्लाई गर्दा 35,000 फेल खानुभयो, फेरि 35,000 फेल खानुभयो, फेरि 20 फेल खाइसक्नुभयो। एकदम सजिलोभन्दा सजिलो कन्ट्रीमा जान पाउने, त्यहाँ पनि तपाईँ फेल खानुभयो, जान पाउनु भएन। ओहो, सहन पऱ्यो त, अब के गर्ने हो? जवान केटो म गरम मजाले कमाउँला भनेको त विदेश जान पाइनँ। थेत्ते, कति वर्ष भयो एप्लाई गरेको? 3 वर्ष भइसक्यो, अझै जान पाइनँ। निराश हुने होइन क्या। त्यो बेला तपाईँले परमेश्वरको वचन अगाडि ल्याउन पर्छ। तपाईँले भन्न पर्छ, लेखिएको छ, म आशिषको मूल हो, कमाउनको लागि परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ भन्छ। बाइबलले भन्छ मलाई कुनै उत्तम कुराको अभाव हुँदैन। बाइबलले भन्छ परमप्रभु मेरो गोठालो, मलाई कुनै पनि चिजको घटी कमी हुँदैन।